गर्ने हो।
भारत पाकिस्तानको यो किसिमको द्वन्द्वका बीचमा नेपाल कसरी देखिने, कसरी उभिने? नेपाल यहाँले अघि चर्चा पनि गरिदिनु भयो, भारत नेपालका प्रति अलि बढी चासो राख्छ।
संयमता अपनाउनुहोस् है, हतार नगर्नुहोस् है। आक्रमणको प्रत्याक्रमण गरिहालेर मात्रै समस्याको समाधान निस्किँदैन।
भारतले पाकिस्तान विरुद्ध गरेको मिसाइल आक्रमणलाई अपरेसन सिन्दूर नाम दिएको छ। यो नामको अन्तर्य, यो नामको अर्थ चाहिँ के रहेछ?
कस्तो स्थिति छ भने भारत र पाकिस्तान एक अर्कालाई चाहिने पनि र सँगै रहन पनि नसक्ने खालको परिस्थिति छ।
अब यी दुई आणविक शक्तिशाली देशहरूको यो ढङ्गको द्वन्द्वले अथवा युद्धले दक्षिण एसियाको सामाजिक, राजनीतिक, आर्थिक अवस्थालाई कहाँ पुर्याउला? दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा छिमेकी मुलुक भारतद्वारा पाकिस्तानमाथि हवाई आक्रमण गरेको र लगभग युद्धको घोषणा गरेको जस्तो अवस्थामाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। विशेष गरी भारत पाकिस्तानको युद्ध नेपालका लागि चासो, चिन्ता र सतर्कता कस्तो हुनुपर्छ त, यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि एकजना परराष्ट्र मामिला विज्ञ डाक्टर विक्रम तिमल्सिनालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ परराष्ट्र मामिला विज्ञ डाक्टर विक्रम तिमल्सिना, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब भारत अत्यन्तै नजिकको छिमेकी मुलुक, पाकिस्तान पनि एउटै पेरिफेरीको देश, नजिकको मित्र राष्ट्र। यी दुई देशका बीचमा अहिले पछिल्लो चरण भारतले पाकिस्तान नियन्त्रित कश्मीरमा गरेको हवाई आक्रमणले अब युद्ध सुरु हुँदैछ भन्ने सङ्केत गर्यो कि होइन? सङ्केत होइन, युद्ध नै भइसक्यो, हेर्ने कसरी?
अब यसलाई यो ठुलो लेभलको युद्ध सुरु भइसके रूपमा बुझ्न अलि हतार हुन्छ जस्तो लाग्छ। हुन त ठुला ठुला युद्धहरू संसारभर भएका जस्तो विश्वयुद्धहरू पनि साना साना घटनाक्रमहरूबाट नै सुरु हुने हो, होइन एकैचोटि सुरु हुने होइन। त्यो हुनाले यसलाई फुल फ्लेज्ड वारको रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि लिइएको छैन। त्यसो नहोस् भनेर चाहिँ संयम अपनाउनको लागि चाहिँ आग्रह गरिएको छ।
तर गत अप्रिलमा पाकिस्तानले कश्मीरमै केही पर्यटकमाथि आक्रमण गर्यो र 26 जना पर्यटकहरू मरे। त्यसको रिस अथवा त्यसको प्रतिकार स्वरूप भारतले अहिले पाकिस्तान नियन्त्रित कश्मीरमा आक्रमण गर्दैछ अथवा पाकिस्तानमा आक्रमण गर्दैछ भनिएको पनि छ। फेरि पनि मिसाइल नै आक्रमण गर्नुले भारत युद्धको तयारीमा छ र युद्ध निम्त्याउन चाहन्छ र पाकिस्तानले पनि भारतको यो आक्रमणलाई जवाफी कारवाही गर्छौँ भन्ने र सँगै भारतीय हवाई उडानलाई खसाइदिएको दाबी गर्नेले उनीहरू युद्धमा पुगे कि भन्ने लाग्छ कि लाग्दैन?
मेरो विचारमा यसरी लिनु पर्यो जस्तो लाग्छ। अब सबभन्दा पहिला यसमा बुझ्नुपर्ने एउटा कुरा के छ भने पाकिस्तानले भारतमाथि आक्रमण गरेको पनि छैन र भारतले साँच्चै नै पाकिस्तानलाई आक्रमण गरेको रूपमा बुझिहाल्न पनि हुँदैन जस्तो लाग्छ मलाई। यो किनभने पाकिस्तान नियन्त्रित काश्मीरमा रहने बस्ने भनिएका र पाकिस्तानले संरक्षण गरिएका भनिएका केही आतङ्कवादी क्रियाकलापसँग संलग्न संस्थाका प्रतिनिधिहरू भन्नेहरूले चाहिँ काश्मीरमा आक्रमण गरेका हुन्। यसलाई पाकिस्तानले जिम्मेवारी लिएको पनि छैन र पाकिस्तानले यो आक्रमणलाई रोक्नको लागि यथोचित प्रयास नगरेको, त्यस्ता आतङ्कवादी सङ्घ सङ्गठनहरूलाई चाहिँ प्रश्रय दिएको भनेर भारतले आरोप लगाउने गरेकोले भारतले चाहिँ आफूले प्रत्यक्ष आक्रमण गर्दाखेरि भारतले सोझै आक्रमण गर्ने डर हुनाले त्यस्ता सङ्घ संस्थाहरू, आतङ्कवादी क्रियाकलाप गर्ने सङ्घ संस्थाहरूको सहयोग लिएर यस्तो क्रियाकलाप गर्छ भन्ने हिसाबले चाहिँ भारतले पाकिस्तानलाई दोष लगाएर पाकिस्तानका 9वटा पाकिस्तानले नियन्त्रणमा लिएको अथवा पाकिस्तान एडमिनिस्टर्ड काश्मीर र पाकिस्तानका अन्य केही ठाउँहरूमा पनि जम्मा 9वटा ठाउँहरूमा चाहिँ मिसाइल आक्रमण गरिएको भनिएको छ होइन। र त्यसमा चाहिँ अहिले पछिल्लो रिपोर्ट अनुसार 31 जनाको ज्यान गएको र झन्डै 60-70 जना व्यक्तिहरू चाहिँ घाइते भएको भनेर भनिएको छ
अथवा अझै यकिन डाटा आउन सकेको छैन भनौँ न।
भनौँ होइन। क्लियर कट रूपमा हो प्रमाणित तथ्यहरू आइसकेका छैनन्, केही सोर्सहरूको हवाला दिएर चाहिँ यस्तो कुराहरू गरिएको छ।
विभिन्न सञ्चार माध्यमले विभिन्न आँकडाहरू
अर्को कुरा, भारतले आक्रमण गरेको, हुन त पाकिस्तानले चाहिँ सिभिलियन्सहरूलाई, निर्दोष जनताहरूलाई आक्रमणमा परेको भनेर त भनेको छ होइन। भारतले चाहिँ के भनेको छ भनेदेखि त्यस्ता आतङ्कवादी सङ्घ सङ्गठनहरूको इन्फ्रास्ट्रक्चरहरू, त्यस्ता तिनीहरूको चाहिँ गढमा चाहिँ आक्रमण गरेर हामीले मार्न खोजेको चाहिँ तिनै आतङ्कवादीहरूलाई हो जसले चाहिँ भारतमा आक्रमण गरे, हिन्दूहरूलाई आक्रमण गरे योभन्दा अगाडि अप्रिल 22 मा भनेर भारतले भनेको छ। भारतले पाकिस्तानको सैनिक अड्डाहरूमा आक्रमण गरेको छैन र पाकिस्तानले पनि सोझै भारतमा आक्रमण गरेको पनि छैन। यो त्यति सजिलो कुरा पनि छैन। यति लामो इतिहास छ भारत र पाकिस्तान छुट्टिसकेपछिको कयौँ युद्धहरू, कयौँ द्वन्द्वहरू, कयौँ समस्याहरू भारत र पाकिस्तानको बिचमा आएको छ होइन। यसमा कस्तो स्थिति छ भने भारत र पाकिस्तान एक अर्कालाई चाहिने पनि र सँगै रहन पनि नसक्ने खालको परिस्थिति छ। भारतको राजनीतिको लागि पनि पाकिस्तान एउटा अस्त्र छ होइन। मानौँ न त्यति धेरै मान्छेहरूको हत्या भयो काश्मीरमा, त्यो एकदमै नराम्रो भयो, त्यो डिप्लोरेबल हो, सबैले हामीले घृणा गर्नुपर्ने विषय हो। तर भारतले त्यो आक्रमण पाकिस्तानमा बसेका केही सङ्घ सङ्गठनका प्रतिनिधिहरूले गरेको हुन् भनेर पाकिस्तानमा आक्रमण गर्नुको पछाडि साँच्चै नै ती आतङ्कवादी सङ्घ सङ्गठन र तिनका नेताहरूलाई मार्नु थियो कि भारतमा आफ्ना जनताहरू जो छ, जसले विश्वास गरेको छ, जसले चाहिँ पाकिस्तानलाई चाहिँ शत्रु भनेर चित्रित गर्छ, उनीहरूको चित्त बुझाउनको लागि पनि त्यो आक्रमण जरुरी थियो कि? अब अहिले भारतले त्यसरी मिसाइल आक्रमण गरिसकेपछि त्यति हताहत भयो, त्यति मात्रै होइन, त्यस पछाडि गए राति मात्रै दुईटा देशको लाइन अफ कन्ट्रोल छ जुन, त्यहाँ पनि एक अर्का प्रति चाहिँ आक्रमण भएर गोला बारुदहरू हानेर चाहिँ मान्छेहरू हताहती, 10-15 जना मान्छेहरूको हताहती भएको र कयौँ घाइते भएको समाचार पनि छ। पाकिस्तानले गर्ने जवाफी कारबाही पनि साँच्चै नै भारतप्रतिको ठुलो द्वन्द्वको कारणले हो अथवा आफू सत्तामा टिकिरहनको लागि र जनताको विश्वास जितिरहनको लागि पनि
लोकप्रियता हासिल गर्नका लागि
हो। मैले दुईपट्टि भएको मानवीय क्षतिलाई नजरअन्दाज गर्न खोजेको त होइन, तर जति पनि यो भारत र पाकिस्तान बिचको यो द्वन्द्वको समस्याको कुरा छ, यसमा यस किसिमका राजनीति,
भनेको युद्ध गर्नै पर्ने अवस्था दुवै देशका बीच छैन। लोक हृदयका लागि अहिले जे जति मिसाइल आक्रमण गरियो त्यो लोक हृदयका लागि थियो, तर दुवै देश त्यो स्थितिमा पुगेका छैनन् कि युद्ध घोषणा गरून्।
किनभने जस्तो 1960 भनेको 40 र अहिलेको 25ले 65 वर्षदेखि एउटा सम्झौता छ भारत र पाकिस्तानको बिचमा होइन। त्यो इन्डुस भ्याली वाटर ट्रिटी, इन्डुस को चाहिँ तपाईँको सिन्धु त्यो पानी प्रणाली छ, एउटा सिन्धु नदी छ र त्यसका सहायक नदीहरू छ 7वटा, त्योसँग सम्बन्धित एउटा पानीको सन्धि छ भारत र पाकिस्तान बिचमा। त्यो चाहिँ तपाईँको विश्व ब्याङ्कको चाहिँ मध्यस्थतामा चाहिँ त्यो सम्झौता भएको थियो। त्यसले चाहिँ त्यो इन्डुसको सोर्सबाट आउने, सिन्धु प्रणालीबाट आउने पानी चाहिँ भारत र पाकिस्तानलाई कसरी बाँड्ने भनेर मिहिन ढङ्गले चाहिँ त्यहाँ सम्झौताहरू गरिएको छ होइन। मान्छेको लागि एउटा आधारभूत आवश्यकता भनेको के हो? पानी हो। यो पानीबाट पाकिस्तान, यो चाहिँ भारतबाट पाकिस्तानतिर बग्ने पानीहरूको प्रणाली हो। यसमा झन्डै 70% त्यो पानी टोटल पानीको स्रोतमा उपयोगको लागि पाकिस्तानले अधिकार पाएको छ भने 30% जति चाहिँ भारतले अधिकार पाएको छ। र यही पानी चाहिँ तपाईँको बगेर गइसकेपछि पाकिस्तानका धेरै जनताले खाने पानी, सिँचाइ गर्ने पानी एउटा लाइफ लाइन जस्तो बनेको छ होइन। यो अप्रिल 22 को दुर्घटना पछाडि, त्यो आतङ्ककारी हमला पछाडि भारतले अब हामी त्यो ट्रिटीलाई चाहिँ सस्पेन्ड गर्छौँ भनेर, निलम्बन गर्छौँ भनेर घोषणा गरिसकेपछि एक किसिमले त्यसको रेस्पोन्स चाहिँ पाकिस्तानले पनि दिएको छ। मैले त्यो त्यति सजिलो त छैन, तर त्यही एउटा मात्रै कुरोले पनि के हुन्छ भने भारत पाकिस्तान बिचमा चाहिँ एक किसिमको हलचल आउँछ। दोस्रो कुरा, हामीले सस्पेन्ड गऱ्यौँ भनेर भारतले भनिसकेपछि पाकिस्तानले के भन्यो भनेदेखि हामी तिमीहरूको लागि हाम्रो एयर स्पेस चाहिँ बन्द गरिदिन्छौँ भनेर भन्यो होइन। र एक दिनकै बिचमा चाहिँ तपाईँको धेरै भारतीय यो एयरलाइन्सहरू, वायु सेवा दिने कम्पनीहरूलाई चाहिँ ठुलो समस्या पर्यो। त्यसमा चाहिँ कस्टिङमा, टिकटिङको कस्टिङमा धेरै अब माथि जाने भयो भनेर हाहाकार पनि भयो होइन। यस्ता धेरै इस्युहरू छन्। दुईटा छिमेकी जस्तो घर जोडिएर बसेको छिमेकी जस्तो त हो नि, मारामार दिनदिनै हुँदाखेरि समस्या त कति हुन्छ छुट्टेका होइन।
एउटै देशबाट छुट्टिएका नभए
भनिसकेपछि नमिल्न एकदमै गाह्रो छ र जुझ्न त्योभन्दा धेरै गाह्रो छ। नमिल्दै अलिअलि मिल्दै त अहिलेसम्म आएका हुन् होइन। फुल फ्लेज्ड वार भयो भने दुवै आणविक शक्तिहरू भयो होइन। अब कुन देशले कुन सहरमा आणविक बम खसाल्ने र कति हजार कति लाख मान्छेहरू मार्ने त होइन। अब यसमा भारत र पाकिस्तानको चाहना मात्रै पनि हुँदैन। तपाईँले हेर्नुभयो भने अहिले 100को सङ्ख्याभन्दा कम हताहती भएर यस्तो आक्रमण हुँदाखेरि नै विश्वको ध्यान आकृष्ट भइसकेको छ। अमेरिकाले आफ्नो रेस्पोन्स दिइसकेको छ, भनिसकेको छ कि संयम अपनाऊ र छिट्टै तिमीहरू चाहिँ कुनै एउटा सहमतिमा पुग्छौ भनेर आशा गर्न सकिन्छ भनेको छ। त्यस्तै बेलायतले भनेको छ, इभन कतिपय मुस्लिम मेजोरिटी भएको देशहरू पनि जस्तो कतारले, साउदी अरेबियाले पनि तपाईँको संयमता अपनाउन र अगाडि युद्धलाई एस्कलेट नगर्नलाई, यो युद्धको रूपमा चाहिँ विकास नगर्नलाई भनेको छ। अब केही देशहरू आफ्नो राष्ट्रिय स्वार्थलाई हेरेर केही देशहरूले रेस्पोन्स पनि गरेका छन्।
अब चीनको रेस्पोन्स अझ बढी अर्थपूर्ण होला।
अलिकति दुईटा देशको हेरौँ न त, चीनको एउटा हेरौँ होइन। चीनले के भनेको छ भने अब त्योभन्दा अगाडि भारतले आक्रमण गर्यो पाकिस्तानका 9वटा ठाउँहरूमा होइन, त्यति धेरै मान्छेहरूको हताहती पनि भयो। त्यो भइसकेपछि बेलायतका पूर्व प्रधानमन्त्री ऋषि सुनाक, जो चाहिँ तपाईँको भारतसँग सम्बन्धित हुनुहुन्छ, उहाँको अरिजिन भारत नै, भारतीय मूलका हुनुहुन्छ होइन, उहाँले चाहिँ भारतसँग चाहिँ आफ्नो सुरक्षाको लागि, आफ्नो सार्वभौमिकताको लागि, आफ्नो जनताको ज्यानको रक्षा गर्ने र आफ्नो देशलाई डिफेन्ड गर्ने अधिकार चाहिँ पूर्णतया भारतसँग छ भनेर भन्नुभएको छ।
भारतीय मूलका।
त्यो भनेको के हो भने भारतले आक्रमण गर्न पाउनुपर्छ, किनभने भारतमाथि नि त आक्रमण भएको छ नि त भन्ने जस्तो कुरा हो। बेलायतको अहिले त प्रधानमन्त्री अर्कै हुनुहुन्छ, बेलायतले त्यसरी भनेको छैन होइन। तर चीनले के भन्यो भनेदेखि भारतले एट्याक गर्नु हुँदैन थियो त्यसरी भन्ने कुरा, किन रिग्रेटेबल भनेर भनेको छ। हामी रिग्रेट गर्छौँ, यो राम्रो भएन, भारतले गर्नु हुँदैन थियो, यसले चाहिँ अझ एस्कलेट हुने सम्भावना हुन्छ, द्वन्द्व बढ्ने सम्भावना हुन्छ, संयम अपनाएर चाहिँ अगाडि बढ्नको लागि उसले पनि दुवै पक्षलाई भनेको छ। तर कुटनीतिमा चाहिँ एउटा शब्दको चोइसले पनि निकै ठुलो सन्देश दिन्छ। भारतले ठिक गर्यो भनेर त अमेरिका लगायत कतिपय देशहरूले भनेका छैनन्, तर हामी यो भारतीय कदमको रिग्रेट गर्छौँ, क्रिटिसाइज गर्छौँ, डिप्लोर गर्छौँ भनेर पनि भनेका छैन। तर चीनले चाहिँ के भन्यो भन्दाखेरि हामी रिग्रेटेबल हो, यो घटना यसो हुनु हुँदैन थियो भन्ने कुरा गरेको छ। त्यस्तै यहाँले ध्यान दिनुभयो भएन, इजरायलका राजदूत, भारतका लागि इजरायली राजदूतले चाहिँ भारतको साथमा छ, यसरी कुनै पनि आतङ्कवादी घटनाक्रमहरू हुन हुँदैन र आतङ्कवादीलाई चाहिँ नामेट पार्नको लागि चाहिँ भारत र अरू कुनै पनि देशले जे पनि गर्न पाउनुपर्छ भन्ने खालको अथवा प्रतिआक्रमण गर्न पाउनुपर्छ भन्ने खालको भनाइ चाहिँ सार्वजनिक केही थोरै देशहरूले मात्रै त्यसो भनेका छन्।
अब यी दुई आणविक शक्तिशाली देशहरूको यो ढङ्गको द्वन्द्वले अथवा युद्धले दक्षिण एसियाको सामाजिक, राजनीतिक, आर्थिक अवस्थालाई कहाँ पुर्याउला?
अब यसले योभन्दा अगाडि नै पनि भारत र पाकिस्तानको सम्बन्ध सहज त थिएन हैन, अब थप असहज बन्दै गएको छ। अब भोलिको दिनमा अब भारतले 9वटा ठाउँमा आक्रमण गरिसकेर यति मान्छेको हताहत भइसकेपछि पाकिस्तानले के भनेको छ, हामी उपयुक्त समयमा चाहिँ जवाफी आक्रमण गर्छौँ र यसको बदला लिन्छौँ भनेर भनेको छ हैन। आशा गरौँ त्यसो हुने छैन, तर दुर्भाग्यवश त्यसो भयो भने फेरि भारतको तर्फबाट के हुन्छ भन्ने कुरामा ध्यान दिन जरुरी छ हैन। अहिलेसम्मैको कुराले चाहिँ वातावरण थप बिथोल्यो, थप बिगार्यो। यो भारत र पाकिस्तान बिचको द्वन्द्वले गर्दाखेरि नै यो जुन दक्षिण एसियाली मुलुकहरूमा चाहिँ एउटा सम्बन्धको कुरा भयो, एउटा सहज आवागमनको कुरा भयो, एउटा आर्थिक, सामाजिक, कूटनैतिक कनेक्टिभिटीका कुराहरू भए, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू भए, पूर्वाधारका कुराहरू, यिनीहरूमा हामी धेरै अगाडि पुगिसक्नुपर्ने हो नि त। सार्क धेरैले भन्ने गरेका छन् झन्डै झन्डै मरेतुल्य अवस्थामा छ भन्ने गरिएको छ। सार्क निकै ठुलो भिजनका साथ, निकै ठुलो उद्देश्यका साथ गठन गरिएको संस्था थियो। अब अहिले भारत र पाकिस्तानको द्वन्द्वको कारणले र त्यो द्वन्द्व देखाएर भारतले देखाएको अनिच्छाको कारणले सार्कले फङ्सन गर्न सकेको छैन। त्यसले गर्दाखेरि हामी सँगै भएर त्यति ठुलो केही गर्न सकेको छैनौँ। अझ भारतले त अल्टरनेटिभ मेकानिजम्सहरू जस्तो यस्तै संस्थाहरू बिमस्टेक, यसरी हामी अर्कै तरिकाबाट सहकार्य गरौँ होला, अब सार्कबाट सकिन्न किनभनेदेखि त्यसमा पाकिस्तान छ भन्ने खालको सोच पहिलेदेखि भारतको छ र सार्कलाई क्रियाशील नगराउँदाखेरि चाहिँ पाकिस्तानको रोल कम हुन्छ, मिनिमाइज गर्न सकिन्छ उसलाई भन्ने खालको अन्डरस्ट्यान्डिङ भारतमा देखिन्छ र भारत त्यो मामलामा अझै कडी कडा हुने खालको परिस्थिति चाहिँ बन्दै गएको देखिन्छ हैन। त्यो हुनाले यसले एउटा यो दक्षिण एसिया भन्ने जुन कन्सेप्ट छ, यो जुन एउटा यो राजनीतिक यो म्याप, यो राजनीतिक रिजनको एउटा जुन भ्याल्यु छ त्यसलाई नै अलिकति हिन्डर गर्यो, त्यसलाई नै अलिकति इन्जुरी, एक किसिमको आघात पुर्यायो जस्तो लाग्छ यो घटनाक्रमले। र यसले चाहिँ आर्थिक पाटाहरू, किनभने अब बोर्डरहरू अझै सिक्योर्ड हुनुपर्छ, अब सुरक्षाका कुराहरू हुन्छन् होइन। भनौँ न जहिले पनि भारतले नेपालको विषयमा राख्ने एकदमै गहिरो चासो पछिल्लो चरणमा अलिकति कम भएको थियो। के थियो भनेदेखि भारतका शत्रुहरूले चाहिँ नेपाली माटोलाई प्रयोग गरेर चाहिँ भारतको विरुद्धमा प्रयोग हुन्छ कि भन्ने सधैँजसोको भारतको एउटा सोच र त्यो एक किसिमको चिन्ता, अब त्यो चिन्ता अझ बढ्ने होला होइन। त्यसले गर्दाखेरि आवागमनमा समस्या होला, त्यसले गर्दाखेरि कसले के गर्दैछ भन्ने कुरा अझ बढी मिहिन ढङ्गले हेर्नुपर्ने, सुरक्षा चेक जाँच गर्नुपर्ने, अनि त्यसपछि बोर्डरबाट आदान प्रदान हुने सामानहरू मान्छेहरू मात्र होइन, तिनीहरूको अब आवागमन पनि झन् जति समस्या बढ्दै गयो, जति द्वन्द्व बढ्दै गयो, ती कुराहरूमा असर गर्ने भयो।
अब भारत पाकिस्तानको यो किसिमको द्वन्द्वका बिचमा नेपाल कसरी देखिने, कसरी उभिने, नेपालको अवस्था के हुने? नेपाल यहाँले अघि चर्चा पनि गरिदिनु भयो, भारत नेपालका प्रति अलि बढी चासो राख्छ, त्यो स्वाभाविक पनि छ। यस अर्थले पनि यो द्वन्द्व चलिरहँदा नेपाल कसरी उभिने होला, कसरी हेर्ने होला नेपालले युद्धलाई, अथवा नेपाल कस्तो अवस्थामा रहने होला?
अघि मैले भनेको भारतको चाहिँ सुरक्षाको मामलालाई लिएर नेपालबाट ठुलो आशा पनि छ, चिन्ता पनि छ, एकदमै ठुलो चासो पनि छ। त्यो चासो हालसालै एकजना भारतीय नेताको नेपाल भ्रमणले पनि पुष्टि गरे।
भाजपाका विदेश विभाग प्रमुख
विभाग प्रमुख चाहिँ डाक्टर विजय चौथाईवाले नेपाल आएर नेपाली नेताहरूसँग जुन स्तरमा भेटघाट गर्नुभयो र जुन खालका कुराहरू राख्नुभयो, यो अहिले भारतले पाकिस्तानका 9वटा ठाउँहरूमा मिसाइल आक्रमण गर्नुभन्दा अगाडि आएर होइन, त्यो चाहिँ यस्तो एस्कलेसन हुनसक्छ भन्ने कुरा त भारतलाई थाहा नहुने कुरा भएन होइन, भारतीय संस्थापन पक्षलाई थाहा नहुने कुरा भएन।
केही दिन अगाडि
यस्तो हुँदाखेरि चाहिँ हाम्रो साथमा चाहिँ नेपाल रहनुपर्छ भन्ने उद्देश्य र रुचिकै कारणले गर्दाखेरि उहाँ आउनु भएको थियो, त्यसमा कुनै पनि डाउट भएन होइन। अब नेपाल कहाँनिर उभिने भनेर यहाँको जुन प्रश्न थियो नि, हामी सबभन्दा ठुलो कुरा भनेको हामी कुनै पनि पक्ष लिन सक्ने हैसियतमा छैनौँ,
अथवा मुलुकको नीति त्यो पनि छैन,
त्यो नीति पनि छैन हाम्रो। परराष्ट्र नीति पनि कुनै पनि देशको साइड लाग्ने र अर्को देशको विरुद्धमा लाग्ने हाम्रो हैसियत पनि छैन, क्षमता पनि छैन र हाम्रो त्यो नीति पनि होइन, हाम्रो परराष्ट्र नीति पनि होइन। तर यसको मतलब यो होइन कि हामीले कुनै पनि हिसाबले आतङ्कवादी क्रियाकलापहरूको घृणा गर्नुपर्छ, कुनै पनि आतङ्कवादी सङ्गठनहरूको विरोध गर्नुपर्छ, त्यसलाई त हाम्रो त्यो नीतिले त बाधा त पुर्याउँदैन नि। हामीले त्यो लेभलमा त्यो गर्नुपर्छ। जस्तो अहिले पछिल्लो चरणमा भारत र पाकिस्तान बिचको भइरहेको यो टकरावको विषय लिएर विश्व स्तरका विभिन्न देशहरूले आफ्ना क्रिया प्रतिक्रिया दिएका छन् होइन। त्यसको जड, त्यसको केन्द्रमा एउटा कुरा के छ भने संयमता अपनाउनुहोस् है, हतार नगर्नुहोस् है, आक्रमणको प्रत्याक्रमण गरिहालेर मात्रै समस्याको समाधान निस्किँदैन। पहिला सबभन्दा ठुलो भनेको वार्ता हो, कुरा गर्नुहोस्, कुरा गर्ने च्यानलहरू एक्टिभ गराउनुहोस् भन्ने कुरा गरेका छन्। हामीले के भन्यौँ त, हामी त छिमेकमा छौँ, भारतको छिमेकमा छौँ, हामी एउटै रिजनका हौँ पाकिस्तानको, हामी दुवै देशका मित्र राष्ट्र हौँ भनिसकेपछि हामीले पनि केही त भन्नुपर्ने हो नि त। मलाई हामीले हाम्रो सरकारी तवरबाट आजका दिनसम्म यो पछिल्लो घटनाक्रममा अहिले यो कुरा हामीले यो रेकर्ड गर्दासम्म मेरो विचारमा भइसक्या जस्तो लाग्दैन।
अथवा यो कुरा गरिरहँदा
मैले चेक पनि गरेको थिएँ नेपालले केही भन्यो कि भनेर होइन। बरु यो विषयमा संसदमा चाहिँ केही छलफल भएको समाचारहरू आएका छन्, इन्डिभिजुअल रूपमा केही नेताहरूले बोलेका होलान्, तर सरकारले चाहिँ के भन्यो त, एउटा दुई लाइनको स्टेटमेन्ट हामी कन्ट्रोभर्सीमा नपर्ने गरी दिँदाखेरि के बिग्रिन्छ र होइन, दिनु पर्थ्यो।
छलफल भनेको दिनु पर्थ्यो
हामीले त शान्तिको पक्षमा, द्वन्द्वको विपक्षमा होइन, यस्तो हुनु हुँदैन।
अथवा आतङ्कको विपक्षमा।
आतङ्कको विपक्षमा जरुर केही न केही त बोल्नु पर्थ्यो, आज नबोले पनि भोलि बोल्नुपर्छ होइन। भनिसकेपछि हाम्रो प्रणाली कस्तो छ, एकदमै ढिलासुस्ती छ जस्तो लाग्छ। अब अमेरिका कहाँ छ, जर्मनी कहाँ छ, फ्रान्स कहाँ छ, क्यानाडा कहाँ छ, उहाँहरूलाई चासो हुनुपर्ने, अस्ट्रेलियालाई चासो हुनुपर्ने भनेदेखि हामीलाई जुन द्वन्द्वको सोझो असर चाहिँ
हाम्रो त टाउकोमै छ।
छ
भारत र पाकिस्तानको द्वन्द्वको सबैभन्दा ठुलो असर पर्छ भने त्यो भूबनोटका कारणले पनि नेपाललाई बढी असर पर्ने देखिन्छ नि त।
हो
अन्य देशलाई भन्दा नेपाललाई, त्यो बङ्गलादेशभन्दा पनि नेपाललाई अझ बढी पर्ला। भारतले पनि त्यो ढङ्गको सोच राखेकै हुन्छ।
भनेपछि हजुर कम्तीमा पनि पाकिस्तान र भारतले हामीलाई हाम्रो मात्रै रुचिलाई सम्बोधन गर्ने देश हो, हाम्रो शत्रु राष्ट्र भनेर त दुवै राष्ट्रले सोच्दैन। त्यही भएर बिचबाट शान्तिको लागि, शान्ति वार्ताको लागि, द्वन्द्वमा अब अगाडि नबढ्नको लागि, संयमताको लागि
किन नेपालले प्रतिक्रिया दिन नसकेको होला?
यो बडा गजब लाग्छ। हामी अनावश्यक विषयमा धेरै बोलिरहेका हुन्छौँ, तर आवश्यक विषयमा किन बोल्दैनौँ, यो बुझ्न सकिने कुरा छैन। हाम्रो परराष्ट्र मन्त्रालयको कमजोरी हो कि, परराष्ट्र मन्त्रीको कमजोरी हो कि, प्रधानमन्त्रीको कमजोरी हो कि
प्रधानमन्त्री त सानातिना किताब पढेको पनि प्रतिक्रिया दिइरहनु भएको हुन्छ नि त सामाजिक सञ्जालहरूतिर।
प्रतिक्रिया दिइरहनु भएको हुन्छ होइन। अनावश्यक कुराहरूमा प्रतिक्रियाहरू आइरहेको हुन्छ।
अहिलेको त संसार कस्तो भइदियो भने प्रधानमन्त्रीले व्यक्तिगत रूपमा सामाजिक सञ्जालमा प्रतिक्रिया दियो भने पनि त्यसलाई आधिकारिकता दिने अथवा त्यसले एउटा सङ्केतका रूपमा अर्थ बोक्ने अवस्था विकसित भइराखेको छ। तर हाम्रा प्रधानमन्त्रीले त्यो पनि गर्न भ्याउनु भएको छैन।
एकदमै त्यो त सानो 2 मिनटको तयारीले 3 मिनटको तयारीले भन्छ, त्यही पनि प्रधानमन्त्रीसँग त यस्तो संयन्त्र होला कि उहाँले त त्यो बारेमा सोच्नै पर्दैन नि, त्यो संयन्त्रले तयार गरिहाल्छ होइन। परराष्ट्र मामिला सल्लाहकार हुनुहोला, परराष्ट्र मन्त्री नै हुनुहुन्छ, परराष्ट्र मन्त्रालय नै छ, कुनै प्रधानमन्त्रीले लेख्ने मेसेज त होइन होइन। यो विषयमा तयारी गरेर अप्ठ्यारो नपर्ने गरी एउटा सार्कको एउटा महत्त्वपूर्ण अङ्ग
भनेको यो घटनामा नेपाल मौन रहनुले मुलुकको प्रतिष्ठा बढ्दै छैन कि मुलुकको परराष्ट्र नीति कूटनीतिका प्रति औँला ठोडिँदैछ बरु।
हो त।
हामी सुनिनु त पऱ्यो नि त। हामी के हामी सुतिरहेछौँ त? के हामीले देखेकै छैनौँ त? त्यत्रा मान्छेहरू मरे, आक्रमणहरू भए होइन। योबाट चाहिँ यसको ठुलो जुन दुर्भाग्यपूर्ण परिणामको सम्भावना पनि छ होइन। र अहिले पनि एउटा दुर्भाग्यपूर्ण घटनाहरू भए अझै पनि जारी छन् भनेदेखि यो विषयमा हामीले आँखा चिम्लेर
गत अप्रिल 22 मा त एकजना नेपालीले पनि ज्यान गुमाउनु पर्यो नि त।
अनि एकदमै
भारतमा आक्रमण हुँदा त्यहाँ पनि हाम्रा नेपाली छन्, कतिपय सन्दर्भमा पाकिस्तानमै पनि नेपालीहरू होला।
हो।
डाक्टर साहब, अब जस्तो अर्को छिमेकी मुलुक चीनले पाकिस्तानका विरुद्धको भारतीय आक्रमणलाई त्यति रुचाएको देखिएन, उसको प्रतिक्रियाले त्यो प्रश्न पारिहाल्यो। चीनले त्यो ढङ्गको प्रतिक्रिया दिइरहँदा नेपालले कस्तो प्रतिक्रिया दिन्छ भन्ने चिनिया चासो पनि पक्कै हुन्छ होला। नेपाल चाहिँ एक किसिमको धर्म सङ्कटमै छ कि हुन्छ कि, अथवा यो धर्म सङ्कटबाट नेपाल कसरी उठ्ने त्यो चाहिँ के होला?
मेरो विचारमा हुन त हामी जति हौँ त्योभन्दा निकै माथि आँट्ने गरेका छौँ होइन। हामीलाई दिनभरि रातभरि 24 घन्टा अमेरिकाले हेरिरहेछ जस्तो लाग्छ। हामीलाई भारत र चीनले पनि त्यसै गरी हेरिरहेछ जस्तो लाग्छ। मलाई बेजिङको त्यत्रो चासो छ नेपालले के भन्ला र नेपालले के भन्यो त्यसको असर ठुलो होला, यो भनिदियोस् भन्ने चाहना बेजिङको छ जस्तो त पटक्कै लाग्दैन। अब यहीँको राजदूतावासको लेभलमा चाहिँ, चिनिया दूतावासको लेभलमा चाहिँ त्यो उसको काम पनि भयो। नेपाल सरकारले चिनिया रुचिका अनुसार अथवा रुचिका विरुद्धमा अथवा रिजनल डाइनामिक्समा के भन्दैछ भनेर रुचि राख्नु स्वाभाविकै हो होइन।
चासो चाहिँ पक्कै राख्छ,
र चीन यति ठुलो एउटा खेलाडी, यति ठुलो राष्ट्र छ कि मेरो विचारमा नेपाल जस्तो सानो राष्ट्रलाई यसै गर्नुपर्छ भनेर पनि नभन्ला।
अप्ठ्यारो पार्दैन।
र अहिले चिनिया दबाबकै कारणले नेपाल सरकारले यो विषयमा नबोल्या जस्तो पनि मलाई लाग्दैन। भनेको यहाँले सङ्केत गर्नुभएको अब भारतले गरेको आक्रमणलाई विरोध गरिदिउँ भनेदेखि चीन खुसी होला, भारत बेखुसी होला होइन। र भारतले गरेको आक्रमणको बारेमा अब राम्रो भन्दाखेरि पनि एउटा असर पर्ने भयो, नराम्रो भन्दा पनि अर्को असर पर्ने भयो। त्योभन्दा चुप लाएर बस्नु नै बेस हो कि भनेर सरकारले सोचेको भए थाहा भएन, तर बिचको बाटो पनि छ। मैले भन्न खोजेको हामीले दिने वक्तव्य र हामीले दिने कुनै पनि विचारले भारत र पाकिस्तानको द्वन्द्वलाई त ठुलो असर पर्दैन। अमेरिकाले बोलेको कुराले, चीनले बोलेको कुराले, रसियाले बोलेको कुराले असर गरेको छैन भनेदेखि हाम्रो त्यो सामर्थ्य छैन। तर हामी
तर फेरि पनि अब नेपालको भूबनोटको अवस्थाका कारण अझ त्यसमा पनि भारतसँगको निकै ठुलो सीमा, त्यो पनि खुला सीमाका कारण नेपालले भारत पाकिस्तानको यो ढङ्गको युद्धका प्रति सचेतना अपनाउने अथवा सतर्क बन्ने हुनुपर्छ कि पर्दैन?
सतर्क एकदमै हुनुपर्छ, सचेतना अपनाउनुपर्छ। र सरकारले चाहिँ मैले भने नि यो भनेको हामीले के भन्छौँ भन्ने कुरा अरूको लागि कति महत्त्वपूर्ण कुरा होला अर्को भयो, तर हाम्रा लागि महत्त्वपूर्ण छ कि हामीले शान्तिको लागि त आवाज त उठाइराख्नु पर्यो नि त, द्वन्द्वको विरुद्धमा त आवाज त हामीले उठाइरहनु पर्यो नि त। कुनै पनि खाले द्वन्द्वले हामीलाई फाइदा त हुँदैन। भनेको भारत र पाकिस्तानमा आफ्नै आन्तरिक यो राजनीतिका विभिन्न सेरोफेरोहरू छन्, तह र तब्काका कुराहरू छन्। आफ्ना त्यहाँ भारतको विरोध नगरिकन पाकिस्तानमा सरकार हुनलाई, सरकार बन्नलाई, प्रधानमन्त्री हुनलाई समस्या छ र भारतको विरोध नगरिकन तपाईँको सेनामा टिक्न गाह्रो होला। भारतमा त्यस्तै पाकिस्तानको विरोध नगरिकन र पाकिस्तानले गरेको भनिएका कदमहरूको ठुलै जवाफ नदिकन सत्तामा शासनमा टिक्न गाह्रो पर्छ। त्यो एउटा रेटोरिक सिर्जना गर्नुपर्ने बाध्यता आफ्नो उनीहरूको होला, त्यो हामीले बुझ्न जरुरी छैन। तर नेपाललाई त त्यो छैन नि त, त्यो अब्लिगेसन त छैन नि। अहिले भारतले सोचे पनि भारत पनि बेखुसी नहुने गरी, पाकिस्तान पनि बेखुसी नहुने गरी हामीले केही न केही चाहिँ बोल्नु पर्थ्यो।
यहाँले अघि सतर्कता अपनाउनु पर्छ जरुर भन्नुभयो नि, त्यो सतर्कता कस्तो हो?
खासमा
त्यो सुरक्षाका हिसाबले हो कि?
त्यो चाहिँ के हो भने विशेष गरी जस्तो भारतले के भन्ने गरेको छ भने पाकिस्तानको सेनाको युनिटले त भारत इन्डिया अकुपाइड काश्मीरमा हमला गरेको होइन।
कुनै आतङ्कवादी समूहसँग जोडिएको एउटा समूहले चाहिँ त्यसको जिम्मेवारी लियो अप्रिल 22 को काश्मीरमा भएको अट्याकको, हैन। त्यो भइसकेपछि अब पाकिस्तानले त त्यसमा कुनै प्रत्यक्ष रोल त खेलेको होइन नि, तर पाकिस्तानलाई दोष भारतले के दिएको छ भनेदेखि चाहेको पाकिस्तानले चाहेको हो भनेदेखि ती आतङ्कवादी सङ्गठनहरूलाई नियन्त्रण गर्न सक्थ्यो, बरु पाकिस्तानले त सहयोग गरेको छ, संरक्षण गरेको छ भनेर आरोप लगाएर भारत र पाकिस्तानको द्वन्द्वलाई चाहिँ यसरी चाहिँ तपाईँको के दिइएको छ, यसलाई लेजिटिमेटाइज गर्ने चाहिँ कोसिस गरेको छ। यो लेजिटिमेट हो है भनेर तपाईँको यो सार्थक हो, हामी लड्न भिड्नुपर्छ, किनभनेदेखि उसले चाहिँ हाम्रो विरुद्धमा काम गर्नेहरूलाई चाहिँ संरक्षण गरिरहेको छ भनेर आरोप लगाउने गरेको छ। त्यसै गरी यदि कुनै पनि सङ्घ सङ्गठनले, जस्तो त्यहाँ त एकदमै कडा निगरानी छ, कहाँ भारतले अकुपाई गरेको कश्मीरमा, पाकिस्तानले अकुपाई गरेको कश्मीरमा, भारत र पाकिस्तानको लाइन अफ कन्ट्रोलमा त दुवैतर्फबाट ठुलो निगरानी छ। अहिले यो द्वन्द्वको बिचमा नेपालको सीमामा त भारतीय सुरक्षाकर्मी त्यति धेरै संवेदनशील रूपमा हेरिरहेका छैनन् होला, निरीक्षण गरिरहेका छैनन् होला जति हुनुपर्थ्यो, अथवा उता जति सेन्सिटिभली हेरिएको छ यता छैन होला। र नेपालले पनि त्यसै गरी तपाईँको सुरक्षाको दृष्टिकोणले दुवैतर्फबाट चाहिँ त्यो सेन्सिटिभिटी अपनाइएन भनेदेखि चाहिँ त्यस्ता आतङ्कवादी सङ्गठनहरू जसले चाहिँ यस्तो समयमा चाहिँ भारत र पाकिस्तान जस्ता राष्ट्रहरूको सम्बन्ध अझै बिग्रियोस्, युद्ध होस् भनेर जो जसले चाहन्छन् नि, भारत र पाकिस्तानले नचाहे पनि तिनीहरूका प्रतिनिधिहरूले चाहिँ नेपाली भूमिलाई प्रयोग गरेर यदि हामीले हाम्रो पोरस बोर्डर, ओपन बोर्डरलाई चाहिँ राम्रोसित सुरक्षा दिन सकेनौँ र नेपाली माटो प्रयोग भएर भारत अथवा भारतीयहरूलाई अथवा भारतीय भूमिमा आक्रमण भयो भन्ने खालका सन्देश जाने किसिमका घटनाक्रम भए भनेदेखि त्यसले नेपाल र भारत सम्बन्धलाई ठुलो असर गर्छ। एकातिर भारतमा के प्रश्न उठ्न सक्छ भने साँच्चै नै नेपाल सरकारले त्यो कुरा कन्ट्रोल गर्न खोजेको थियो थिएन, नियन्त्रित गर्न खोजेको थियो कि थिएन भन्ने प्रश्न उठ्न सक्छ। अर्को कुरा तपाईँको त्यहाँभित्र पनि भारतमा के छ भने अनेक खालका हिन्दूवादी सङ्घ सङ्गठनहरू छन्, कतिपय एकदमै कडा खालका प्रतिक्रिया दिने सङ्घ सङ्गठनहरू छन्, विभिन्न पार्टीहरू छन्, होइन। त्यहीँभित्रैबाट नै भारत चाहिँ नेपाल चाहिँ पाकिस्तानको इन्ट्रेस्टमा काम गर्न थाल्यो भन्ने खालको डिस्कोर्ससम्म भोलि सुनियो भने अचम्म मान्नुपर्ने छैन। त्यही भएर हामीले हाम्रो बलबुता लगाएर हाम्रो सुरक्षाको लागि पनि र हामीलाई हाम्रा छिमेकीको सुरक्षामा असंवेदनशील भएको भोलि आरोप नलाग्नबाट बच्नको लागि पनि हामीले हाम्रो सीमा सुरक्षालाई चाहिँ अधिकतम कडी कडाउ गरेर त्यस्ता सम्भावित घटनाक्रमहरूलाई चाहिँ नियन्त्रित गर्न जरुरी छ।
डाक्टर साहब, अब अन्त्यमा भारतले पाकिस्तान विरुद्ध गरेको मिसाइल आक्रमणलाई अपरेसन सिन्दूर नाम दिएको छ। यो नामको अन्तर्य, यो नामको अर्थ चाहिँ के रहेछ?
यो भारत र पाकिस्तान बिचको सम्बन्ध एक खालको त्यो इमोसनल छ क्या। तपाईँले भारतीय मिडियाहरूलाई हेर्नुभयो भने भारतीय अलि बढी राष्ट्रवादी भनिने नेताहरूलाई हेर्नुभयो सुन्नुभयो भनेदेखि त्यो पाकिस्तानप्रतिको दृष्टिकोण एकदमै कडी कडाउ भाषणहरू आउने गर्छ। त्यस्तै पाकिस्तानको तर्फबाट पनि भारतप्रतिको प्रतिक्रिया जहिले पनि कडी कडाउ आउने गर्छ। र भारत र पाकिस्तानको सम्बन्ध यसरी गाइडेड भइरहेको क्रममा चाहिँ एक एक अर्काले गर्ने, विशेष गरी भारतले गर्ने यो सैनिक कारबाहीहरूमा चाहिँ एकदमै स्ट्रेटेजिक खालको नामाकरण गर्ने गरिएको यो पहिलोपटक होइन, योभन्दा अगाडि पनि हुने गर्थ्यो। अहिले चाहिँ जुन इन्डिया अकुपाइड काश्मीरमा अथवा इन्डिया एडमिनिस्टर्ड काश्मीरमा चाहिँ त्यो आतङ्कवादी हमला भइसकेपछि थुप्रै भारतीय पर्यटकहरू एकजना नेपाली सहितको मृत्यु भइसकेपछि सायद धेरै केटा मान्छेहरूले चाहिँ ज्यान गुमाएर चाहिँ केटी मान्छेहरू चाहिँ को चाहिँ सिन्दुर पुछियो भन्ने अर्थमा चाहिँ त्यो सिन्दुर पुछिएको बदलाको रूपमा चाहिँ हामीले पाकिस्तानका यी क्षेत्रहरूमा आक्रमण गरेर आतङ्कवादी माथि हाबी भयौँ अथवा जवाफी कारबाही गऱ्यौँ। हामी कमजोर छैनौँ, हामी भारतीय महिलाहरूको, विवाहित महिलाहरूको सिन्दुर जोगाउनको लागि चाहिँ हामी सक्षम छौँ भन्ने खालको सन्देश दिनको लागि यो इमोसनल खालको, अलिकति सेन्सिटिभ खालको नाम छानिएको हो कि जस्तो मलाई लाग्छ।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र आफ्ना विचार राखिदिनु भयो, आफ्नो विश्लेषण राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, समय र संवादका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, भारत-पाकिस्तान बीचको युद्ध र नेपालको चासो, चिन्ता र सतर्कता यो विषयमाथि केन्द्रित रहेर एकजना परराष्ट्र मामिला विज्ञ डाक्टर विक्रम तिमल्सिनासँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।